नमस्कार, म सोम खतिवडा, साङ्गवेद संस्कृत पाठशाला कुन्दबारी 1 साधुटार पूर्व विद्यार्थी, वर्तमान नेपाल संस्कृत विश्वविद्यालयमा अध्यापनरत छु। आज म तपाईहरुका सामु एउटा सानो कविता मार्फत मैले देखेको र भोगेको अनुभूतिलाई व्यक्त गर्ने अनुमति चाहन्छु। मैले देखेको साधुटार, विशेष त 2077 76 77 सालपछि। मुष्टिदान दिने मन, मुष्टिदान दिने मन आज अलग भए, मुष्टिदान दिने मन आज अलग भए, भूमि विस्तार गर्ने लीला आज फलप भए। मुष्टिदान दिने मन आज अलग भए, भूमि विस्तार गर्ने लीला आज फलप भए। भौचरको कुरा गर्छन् अझै योगराज, भौचरको कुरा गर्छन् अझै योगराज, किन मौन बन्दै गए भन्ने महाराज, किन मौन बन्दै गए भन्ने महाराज। दिउँसै रात, दिउँसै रात पार्ने तागत हिजोसम्म थियो, दिउँसै रात पार्ने तागत हिजोसम्म थियो, किन आज अचानक उल्टा भइदियो, किन आज अचानक उल्टा भइदियो। प्रकाशन रोक्ने साहस, साधुटार गुरुकुलको दर्पण, प्रकाशन रोक्ने साहस अझै आएको छैन, पण्डितजी हुँ ढाँट्ने आदत अझै गएको छैन, पण्डितजी हुँ ढाँट्ने आदत अझै गएको छैन। तेस्रो हरफ, रामगाथा सुनाउँदै, रामगाथा सुनाउँदै रावण बन्न खोज्दा, आफ्नै भाइलाई आज जेल नेल खोज्दा, आफ्नै भाइलाई आज जेल नेल खोज्दा, हुनसम्म भा छ हजुर, हुनसम्म भा छ हजुर भन्नु भएको छैन, पण्डितजी हुँ ढाँट्ने आदत अझै गएको छैन, पण्डितजी हुँ ढाँट्ने आदत अझै गएको छैन। सत्य कुरा खोल्ने दिन, सत्य कुरा बोल्ने दिन अझै आएको छैन, पण्डितजीको ढाँट्ने आदत अझै गएको छैन। इतिहासको लेखनले गर्नसम्म गर्यो, इतिहास लेखनले गर्नसम्म गर्यो, प्रकाशन हुने डरले अझ पिर पर्यो, प्रकाशन हुने डरले अझ पिर पर्यो। 5-7 वर्ष भइसक्यो लकडाउन लाको, 5-7 वर्ष भइसक्यो लकडाउन लाको, तैपनि त्यो नराधम छैन अन्त गाको, तैपनि त्यो नराधम छैन अन्त गाको। लाउँदा लाउँदै भ्रमको खेती, छर्दा छर्दै भ्रमको खेती मुख थाकिसक्यो, त्यो दुष्टको पक्ष लिँदै सागर जागिसक्यो, मानव सागर, त्यो दुष्टकै पक्ष लिन सागर जागिसक्यो, सुतेको उठिसक्यो। महाविद्यालय भन्ने काली कता गइन्, महाविद्यालय भन्ने काली कता गइन्, दिउँसै रात पार्ने ज्योति साली कता गइन्, दिउँसै रात पार्ने ज्योति साली कता गइन्, मार्ग व्ययमा पो कतै क्षय हुने हो कि, विचार गरौँ, मार्ग व्ययमा पो कतै क्षय हुने हो कि, फेरि यात्रा जुर्ने हो कि आफ्नै कुम्लो बोकी, कतै यात्रा जुर्ने हो कि आफ्नै कुम्लो बोकी। अन्तिम शेर, समयमै सावधान हुन सकिया भए, समयमै सावधान हुन सकिया भए, छलफलमा जुट्ने साथी आज कता गए, छलफल, छलफलमा जुट्ने साथी आज कता गए, बुद्ध बनिदिए आज आफ्नै बुद्धिजीवी, बुद्ध बने भन्ने सुन्छु आफ्नै बुद्धिजीवी, क्रुद्ध बने भन्ने सुन्छु उनै कर्णजीवी, क्रुद्ध बने भन्ने सुन्छु उनै कर्णजीवी। मैले अनुभूति गरेको विषयलाई काव्य मार्फत चित्रण गर्ने प्रयत्न गरेको मात्र हुँ। कहीँ कतै मेल खाए संयोग मात्र हुनेछ। विज्ञेषु किमधिकम, एकचोटि सुनिदिनुहोस्। तर डेथ अफ राइटर है हजुर, व्यक्ति केन्द्रित होइन, संस्थालाई केन्द्रमा राखेर मनन गरिदिनु न। सादर नमन। मैले विगतमा लेखेको यो चिरकटो आज हजुरहरूमा पस्केँ। धन्यवाद। एकचोटि सुनेर मनन गरिदिनु होला। धन्यवाद। नमस्कार।